धेरै कुरा जान्न पनि जरुरी छ, सिक्न पनि जरुरी छ। हाम्रो कमी कमजोरी कहाँनिर छ, हाम्रो पार्टीले गरेको योगदान कस्तो भइराखेको छ, हाम्रो विकास कसरी बढिराखेको छ, यो विकासको परिवर्तन कुन सरकार आएर गरिरहेको अवस्था छ र 2074 मा निर्वाचन भएर अहिले हामीले मेयर उपमेयर सहित पाँचैजनाको सेटलाई हामीले विजय गरेर यहाँबाट गएको थियो भनेदेखि फेरि हामी त्यही स्थानमा आइसकेको छ जहाँ कि यो वैशाख 30 गतेको दिनमा हामीले हाम्रो कुन चाहिँ सरकारले के गरे त अहिलेसम्मको त्यसको जनताले टोटल्ली मूल्याङ्कन गरेर यस पार्टीलाई फेरि पनि विजय बनाउनुहोस् भने हामी कैयौँ वर्षपछि पढ्न जानेछौँ र यो सरकारले गरेको विकासको मूल्याङ्कन गर्न तपाईँको एकदम जरुरी छ र अहिलेको निर्वाचनमा हामीले यो पार्टीलाई कसरी विजय गरेर जाने हो भन्ने विषयमा चाहिँ नै घर परिवारदेखि सबैले चाहिँ सल्लाह गरेर यो हाम्रो विकासको मूल्याङ्कन गरेर यसरी चाहिँ तपाईँहरूले चाहिँ काम गर्नुपर्छ र भोट अत्याधिक मतले यो टिमलाई विजय गरेर जानुपर्छ। सपोर्ट पनि गर्छु, काम पनि गर्छु, तर मैले जसरी चाहिँ जहाँ भोट हाल भन्छु त्यहाँ चाहिँ तपाईँहरूले भोट हालेर यो टिमलाई विजय गराउनुहोस्। तपाईँहरूको काम जहाँ बसेर पनि मैले पूर्ण रूपमा चाहिँ सफल गर्न सक्नेछु भन्ने अपेक्षा पनि गर्दैछु र कामदाम गर्दै जाने क्रममा भुलचुक पनि हुन्छ, त्यसमा क्षमा अर्चना पनि म माग्छु।
अगुवा कार्यकर्ता प्रशिक्षण तथा चुनावी भेला कार्यक्रमको उद्घाटन भएकोमा घोषणा गर्दछु।
केन्द्रीय सदस्य एवं मेयर पदको उम्मेद्वार सीमा कुमारी छेत्रीज्यूबाट आजको कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भएको छ र यसैबीचमा हामी शहीदहरूप्रति एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। शहीदहरूको सम्झनामा कृपया यथास्थानबाट उठेर शहीदहरूप्रति एक मिनट मौन धारण कार्यक्रममा सरिक भइदिनु हुनको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
सातजनालाई हामीले वडाका जति पनि उम्मेदवारमा उठ्नु भएको छ उहाँहरूलाई जित्नको लागि हामी दाहिने बायाँ अगाडि पछाडि आफ्नो दिदी भाइ दिदी दाजुभाइ दिदी बहिनी आमा बाउ सम्पूर्ण आफन्त मान्छेहरूलाई जसरी हुन्छ झगडा गरेर होइन, के अरे ठुलो स्वर गरेर होइन, राम्रो पोलिसी पाराले बोलेर हामीले आफन्त पार्टीलाई हाम्रो पार्टीमा ल्याउनको लागि सम्पूर्णले के अरे कोसिस गर्नुहोला। त्यही पक्षमा लानको लागि उहाँहरू तयार हुनुभएको छ र उहाँहरूलाई कहिले पनि छोड्नु हुँदैन। मेरो भनाइ यही नै हो कि जति हुन्छ हामी लेखकको टुप्पा बसेर दुखी गरिब छन्, यथार्थ कुरा बुझ्दाखेरि दुखी गरिबलाई पाउनको लागि फेरि पनि भोट हामीले जित्नै हो भने पक्षपाती नगरिकन गरिबलाई गरिबै दुखीलाई दुखीलाई भनेर उनीहरूलाई छनौट गरेर केही कार्यक्रमहरू आउँछ भने गरिबलाई एकदम प्राथमिकता दिएर सहयोग गर्नुपर्छ भन्ने मेरो प्रतिबद्धता हो।
अनि मेयर उपमेयर लगायत गरी 7 जना हाम्रो टिम आएको छ। हामी आफ्नो मतलाई सदुपयोग गरेर कसैको लालच नलागिकन हामीहरू एक मन भएर एक ढिक्क भएर हामीहरू भोट जित्न लाउनुपर्छ र हामीहरूले सबभन्दा मलाई खुसी पनि लागेको छ। योभन्दा अगाडि म पनि नेपाली काङ्ग्रेसको एउटा सशक्त कार्यकर्ता थिएँ, तर पछि आएर फेरि म अहिले एमालेमा आएको छु। र मैले के भन्न चाहेको भने हाम्रो यो टिमलाई दरिलो मजबुत बनाएर अगाडि बढाइयो र हाम्रो यो पुतलीबजार नगरपालिकामा 14वटा वार्ड छ। 14वटा वार्डमध्येमा सबभन्दा धेरै माया गर्ने महेश पुरीज्यू र सीमा केसीले उहाँले गर्नुभएको कार्यक्रममा जस्तै अब कालो पत्र बाटो बनाइयो, बाटो पनि अहिले यहाँ केही मात्रा भइरहेको छ। अबको कार्यकालमा पैसा असार मसान्तरभित्र अस्ति पनि हामी झगडा गर्न गएको हो। मेयर साहबले भन्नुभएको छ हस्तान्तरण गर्ने कार्यक्रम भन्नुभएको छ। अब हुन्छ कि हुँदैन भन्ने हजुरले सोध्नुहोस्। अब तपाईँहरू भोट चाहिएको भए बाटोको विचार गर्नुहोस्, होइन भने मैले भन्नु हजुरहरू केही पनि छैन। त्यसैले हामीहरू सबै हामी टोलहरू छौँ, हामी यो टोलहरूको सदस्यहरूले हामीहरूले यो 7 जनाको टिमलाई अगाडि बढाएर लान सकियो भने हाम्रो विजय हुनेछ। र
के अरे मेयरमा उही सीमा छेत्री र उपमेयरमा महेश पुरी नै छ। हामी यो अब हामीले पहिला अब दुधप्रसाद गुरुङको पालामा पनि उहाँमा थियो। दुधप्रसाद गुरुङले बहुत राम्रो काम गरेको हो, तर उहाँले अहिले हामी अर्को भाइहरूलाई होइन मैले मात्रै कति गरौँ भनेर उहाँ भाइहरूलाई छोडिदिएको छ। त्यसले गर्दाखेरि उहाँले जति काम राम्रो काम गरेछ उहाँ भन्दा अहिले हामीले नयाँ भएको अध्यक्ष सदस्य लगायत हामीले एकदम राम्रो काम गर्ने भन्ने उद्देश्य लिएर हामी तिनजना अहिले नयाँ भाइ बहिनीहरू भनौँ उठेको छ। र हामीले यो सातैजनाले अहिले हामीले पनि मेयर उपमेयरलाई पनि हामीले जसरी पोहोर जिताएको थियो त्यसरी नै हामीले जिताइने। हामीले उहाँहरूसँग हामीले रुनलाई हामी एकदम सजिलो छ, किनकि उहाँहरूले पहिल्यैदेखि हामीले चिनाजानी गरी भइसकेको छ। त्यसले गर्दाखेरि हामी सातैजनालाई जिताइदियो भने उहाँहरूसँग हामी राम्रोसँग के अरे रुन सकिन्छ। उहाँ हामीले के समस्या छ त्यो समस्याको हल हामीले उहाँबाट जाने लिएर हामीले जाने जनतालाई यहाँ के अरे आफ्नो दुःख सुख के समस्या छ त्यो समस्यालाई हामीले पक्का पनि हल गर्नेछु।
एकदम त्यसमा मैले धेरै बढाइ चढाइ गरेर काम कुराहरू गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। र विगतमा यस पुतलीबजार नगरपालिकाको वडा नम्बर 12 मा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि हाम्रा अहिलेका प्रतिद्वन्द्वीहरू भन्नु पर्यो हामीले, उहाँहरूको कतिचोटि यहाँका बासिन्दा यसै ठाउँमा जन्मिएर हुर्केका व्यक्तिहरू पनि मन्त्री जस्तो पदमा गएर आउनुभएको थियो। तर उहाँहरूले के गर्नुभयो त्यो पनि तपाईँहरूले भनिरहनु जरुरी छ जस्तो लाग्दैन। मन्त्री जस्तो व्यक्तिले यहाँ आएर यदि यो ठाउँको माया हुन्थ्यो भने मोटर बाटो अहिले 20-21 वर्ष भइसक्यो खुलेको, तर अहिलेसम्म आखिरमा त नेकपा एमालेकै यो जनप्रतिनिधिहरू नै आउनु पर्दो रहेछ त यो पिच गर्नलाई। त्यस कारणले आउने दिनमा पनि तपाईँहरूले धेरै विचार गरेर अगाडि बढ्नुपर्ने कुरा र आउने वैशाख 30 गतेको चुनावमा विकास कसले गर्छ कसले गर्दैन भन्ने कुराहरूलाई मध्यनजर राखेर हाम्रा अहिले मेयरका उम्मेदवार, उपमेयरका उम्मेदवार लगायत हामी वडा नम्बर 12 का 5 जना वडा अध्यक्ष सहित 4 जना वडा सदस्यलाई सातै सूर्य सातै छाप भन्ने हिसाबले हामीले छाप लगाएर सम्पूर्ण टिमलाई चाहिँ विजयी गराउन म हार्दिक अनुरोध गर्न चाहन्छु।
केही कुराहरू पार्टीका संक्षिप्त रूपमा यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। धैर्यतापूर्वक यहाँहरूले सुनिदिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। म अब धेरै कुराहरू भन्न चाहन्न। यहाँहरूको मनमा लागेको कुरा के छ भने हिजो 74मा पनि हामी नेकपा एमालेलाई मतदान गऱ्यौँ र मेयर सहित 12 नम्बरको नेतृत्व नेकपा एमालेलाई विजय गरेर पठायौँ। अब फेरि के को लागि किन भन्ने सवाल स्वाभाविक उठ्न सक्छ। म यहाँहरूलाई विनम्रताका साथ के भन्न चाहन्छु भने हाम्रो पार्टी नेकपा एमाले भनेको गरिबीका रेखामुनि रहेको नेपाली जनताको पार्टी हो। असहाय महिला, दलित, जनजाति, उत्पीडित समुदायको यो पार्टी हो, ज्येष्ठ नागरिकको यो पार्टी हो, विद्यार्थीको यो पार्टी हो। त्यस मानेमा अब यसलाई नै भोट किन हाल्ने र नेपाली काङ्ग्रेसलाई किन नदिने भन्ने सवालमा पनि म यहाँहरूलाई भन्न चाहन्छु। र मैले एकजना काङ्ग्रेसले अपेक्षा गरेको युवा नेतृत्व, पूर्व स्वास्थ्य मन्त्री पनि भइसकेको एकजना नेताले, म नाम भन्न चाहन्छु, त्यस्तो नेताले के भन्यो एउटा भाषणमा 2-4 महिना पहिला यस्तै खुल्ला सभामा भने, हाम्रो पार्टी नेपाली काङ्ग्रेस हुने खानीको पैसावाला सम्पत्ति भएका व्यक्तिहरूको पार्टी हो। गरिबीका रेखामुनि रहेका नेपाली जनताले हामीलाई भोट नदेऊ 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 भनेको यही हो। सिग्नल यहाँहरूले हेर्नुभएको छ कि छैन? मैले नामै भन्नुपर्छ भने म भन्छु, पूर्व मन्त्री गगन थापाले भनेका शब्दहरू तपाईँहरूले आज फेसबुक र ट्विटर्समा हेर्न सक्नुहुन्छ। हुनी खाने व्यक्ति कहाँ हुन्छन्? सहरमा हुन्छन्, होइन र? हुनी खाने व्यक्तिहरूका चिल्ला गाडी चिल्ला सहरको पिचमा गुड्छन्, होइन र? आज यो बेलुका चौरमा यो धुल्याम्मे बाटो उनीहरूलाई चाहिँदैन। त्यसो भएको हुँदा मैले धेरै कुराहरू थियो बिचमा भन्नुपर्ने थियो, तर त्यसो भएको हुँदा नेपाली काङ्ग्रेसलाई भोट हाल्न हामी सक्दैनौँ र उसलाई नेतृत्व दिन सक्दैनौँ। यदि नेपाली काङ्ग्रेसले गरिबीका रेखामुनि रहेका नेपाली जनता र नेपाल आमाको हक हित र नेपाल आमाको संरक्षण गर्थ्यो भने 20औं वर्ष राज्य सत्ता सञ्चालन गर्यो, तर नेकपा एमालेको प्रथम जननिर्वाचित प्रधानमन्त्री मनमोहन अधिकारी आउनभन्दा पहिला कतिचोटि राज्य सत्ता सञ्चालन गर्यो, यहाँ बुवा आमाहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा छ। तर कहिल्यै पनि गाउँ गाउँमा विकास गर्न, गाउँमा पेल्काचौर छ, पेल्काचौर एउटा रमणीय र धार्मिक स्थल हो, त्यहाँ गोरेटो बाटो राम्रो बनाउँछु, मोटर बाटो त्यहाँ पुर्याउँछु भनेर कहिल्यै सोच्यो? सोचेन। यहाँ मात्रै होइन, धेरै ठाउँमा सोचेन। नेपालको कुनै पनि विकास योजनामा उनीहरूले ध्यान दिएन। उनीहरूले केवल आफ्नो सन्तति र आफ्ना भाइचाराहरूलाई, इष्टमित्रहरूलाई राज्यको ढुकुटी कोष खर्च गरेर ऐस आराम र सम्पन्न बनाउनतर्फ लाग्यो। त्यसो भएको हुँदा 51 सालको तपाईँ हाम्रो पार्टी, तपाईँ हामी गरिबीका रेखामुनि रहेको नेपाली जनताको पार्टी नेकपा एमालेका श्रद्धेय नेता मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो। जम्मा 9 महिना, 9 महिनामा आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन नाराका साथ उहाँ अघि बढ्नुभयो, त्यसको श्रेय हो आज हामी बेलुका चौर जाउँ अथवा मनकामना तर्ले पुगौँ, कालीगण्डकी किन नपुगौँ, त्यहाँ सहज ढङ्गले आज हामी मोटर बाटो, मोटर र मोटरसाइकल साधनहरू युज गरेर पुग्न सक्ने वातावरण त्यो दिनबाट सुरुवात भएको हो।
यो पेल्काचौरमा कृषिका सम्भावनाहरू छन्, यो पेल्काचौरमा पर्यटनका सम्भावनाहरू छन्, यो पेल्काचौरमा आम्दानीका स्रोतहरू छन्, यो पेल्काचौरमा भौतिक पूर्वाधार आवश्यक छ। हामीले निर्माण गर्नुपर्ने कुराहरू हामी निर्माण गर्नेछौँ। हामीले यो भनेका थियौँ। त्यसपछि हामीले के गर्यौँ? यहाँहरूलाई सरविदितै छ। हामीले भनेका थियौँ पेल्काचौरको बाटो पिच गर्ने हो। हामीले बहुवर्षीय योजनाको रूपमा हामी ठेक्कामा निकाल्यौँ। हामीले सोचेका थियौँ यो फागुन मसान्तभित्र पिच हुन्छ भनेर, तर ठेकदारका कारण अझै 4-5 महिना लाग्ने भएको छ। ठेकदार जसले यो बाटो निर्माण गर्न ठेकेदारी प्राप्ति गर्नुभएको थियो, आज 5 नम्बरको नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ वडा अध्यक्षको। त्यसकारण जब यो बाटोलाई छिटो पिच गरियो भने नेकपा एमाले जस पाउनेछ। त्यसकारण यो कामलाई ढिला गर्नुपर्छ भन्ने मान्यताका आधारमा उहाँले ढिला सुस्ती गर्नुभयो र आज हामी पिच बाटो हिँड्न पाएका छैनौँ। तर हामी बाध्य गराउनेछौँ असार मसान्तभित्र यो बाटो पिच गराउनको निम्ति। यदि पिच भएन भने हामी कालो सूचीमा राख्नेछौँ। हामी यो बाटोलाई पिच गर्नको निम्ति बाध्य पार्नेछौँ। यदि हामी म्याद थप्ने छैनौँ। म यहाँहरूसँग यो निवेदन गर्न चाहन्छु, जनताको निम्ति काम गर्नको निम्ति हामीले जनताको पैसा यो ठाउँमा पिच गर्नको निम्ति लगानी गरेका हौँ, तर खेर फाल्नको निम्ति होइन। म पुनः यहाँहरूलाई स्मरण गर्न चाहन्छु र हामीले यो ठाउँमा भनेका थियौँ पर्यटनको सम्भावना छ, हामी अध्ययन गरेका छौँ रक क्लाइम्बिङको प्रबल सम्भावना छ। यसले मार्फत पर्यटनलाई भित्राउनेछौँ र रोजगारीका अवसरहरू सिर्जना गर्नेछौँ। हामीले यहाँहरूसँग यो पनि निवेदन गरेका छौँ, यसका कामहरू अगाडि बढेका छन्। हामीले खानेपानीको समस्या यहाँ छ, त्यो समस्यालाई समाधान गर्नुपर्छ भनेर हामी लागेका थियौँ। चन्द्रकोटमा पानीको हाहाकार थियो, हामी पानी अहिले लिफ्टिङ गरेर पानी चन्द्रकोटवासीहरूलाई पियाएका छौँ। म यो यहाँको गर्वको विषय हो, मैले यहाँ महसुस गरेको छु। कार्यालय वार्ड नम्बर 12 को वडा कार्यालयमा एमालेको सरकार स्थापना गर्नको निम्ति यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। म यिनै कुराहरूलाई यहाँहरूसमक्ष राख्दै र यहाँहरूका भावनाहरूलाई आत्मसात गर्दै यहाँहरूले जुन पेल्काचौरवासीहरूले जुन खालको घोषणापत्र तयार गर्नुभएको छ, त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने सन्दर्भमा पुतलीबजार नगर सक्षम बन्नेछ, सबल बन्नेछ, यो प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइलाई यहीँ बिट माने चाहन्छु। नमस्कार, अभिवादन।
सम्पूर्ण क्षेत्रमा समान अधिकारको कुरा गरिरहेको हुँदा हामी महिला पुरुषहरू समान रूपबाट हामी अगाडि बढिरहेका छौँ। त्यसै कारणले गर्दा हिजोको नेतृत्व पनि सीमा छेत्रीको नेतृत्वमा पार्टीले टिकट दियो र हामीलाई जनताहरूले भोट दिएर हामीले 5 वर्ष नेतृत्व गर्यौँ। हाम्रो नेतृत्वको टिमले कुनै दिन पनि, हिजो हामी चुनावभन्दा अगाडि पनि भनेका थियौँ, हामी 1 रुपियाँ भ्रष्टाचार गर्ने छैनौँ, 1 रुपियाँ कमिसन खाने छैनौँ, जनताको लागि आएको रकम जनताकै निम्ति खर्च गर्नेछौँ भनेर हामी बोलेका थियौँ। र 5 वर्षमा हामीले धेरै परिवर्तन पुतली बजार नगरपालिकामा ल्याएका छौँ। हामी गणतन्त्र नेपालको पहिलो जनप्रतिनिधि भएको कारणले हामीलाई धेरै चुनौतीहरू थिए, धेरै अप्ठ्याराहरू थिए। हामीले ऐन बनाउनु पर्थ्यो, नियम बनाउनु पर्थ्यो, कानुन बनाउनु पर्थ्यो, बस्ने ठाउँ बनाउनु पर्थ्यो, कर्मचारीहरू थोरै हुनुहुन्थ्यो, कर्मचारीहरूको व्यवस्थापन गर्न पर्थ्यो। हामी आएका जनप्रतिनिधिहरू पनि विभिन्न क्षेत्रबाट आएका थियौँ, हाम्रो अनुभवको कमी थियो, थुप्रै थुप्रै अप्ठ्याराहरू हाम्रो पहिलो कार्यकालमा थियो र पनि हामीले सबै कुरालाई व्यवस्थापन गरेर हामी रफ्तारमा अगाडि बढ्दै थियौँ। रफ्तारमा अगाडि बढिरहेका बेलामा हामीलाई 2.5 वर्ष यो महामारी रोग कोभिड आयो। कोभिडको कारणले हाम्रा थुप्रै जनताहरू हामीले गुमाउन पर्यो, थुप्रै जनताहरू कोभिडबाट प्रभावित हुनुभयो। हामी सबैजना मिलेर कोभिडको अन्तको निम्ति हामी लाग्न पर्यो। कति विकासका कामहरू, कति विकासका बजेटहरू हामीले त्यो कोभिडमा खर्च गर्न पर्यो। तैपनि पुतली बजार नगरवासी जनताका लागि, पुतली बजारका जनताको निम्ति हामी रातो दिन हाम्रा जनप्रतिनिधिहरू हामी खट्यौँ, हाम्रा कर्मचारी साथीहरू खट्नुभयो, नगरवासी जनताहरूले हामीलाई साथ दिनुभयो। त्यही कारणले गर्दाखेरि हामी पुतली बजारमा सफल भएका छौँ। आदरणीय जनसमुदायहरू, फेरि पनि 5 वर्षको जिम्मेवारी, 5 वर्षको लागि हामीलाई नेकपा एमालेको तर्फबाट मलाई मेयरको रूपमा उम्मेदवारी पार्टीले टिकट दिएको छ र हाम्रो निवर्तमान उपमेयर महेश पुरीलाई उपमेयरकै जिम्मेवारी दिएर हामीलाई पार्टीले टिकट दिएर हामी तपाईँहरूको सामु आएका छौँ। र हामीले हिजो तपाईँहरूसँग 74 सालमा यो 12 नम्बरबाट आएर हामीले बोलेका कुराहरू, हामीले तपाईँहरूलाई दिएका वचनहरू हामीले, मलाई लाग्छ हामीले 100% पुरा गर्दैछौँ। हामी त्यसरी हामी काम गर्दैछौँ र बिचमा कोभिडको कारणले केही केही कामहरू पछि परेका छन् र म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, तपाईँहरूले फेरि पनि हाम्रो सातैजनाको अत्यधिक बहुमतले तपाईँहरूले 12 नम्बरबाट विजयी बनाएर पठाउनुहुनेछ र अहिले रहेका अधुरा कामहरू यो 5 वर्षमा आमूल परिवर्तन हुने तरिकाले हामी कामलाई सम्पन्न गर्नेछौँ। आदरणीय जनसमुदायहरू, मैले यसो फर्केर हेरेँ, अब सिङ्गो नगरको बारेमा अहिले म यहाँ बोल्न पर्दैन। मैले 12 नम्बर वडामा मात्रै हामी यो 5 वर्षमा नगरले मात्रै यो 12 नम्बर वडालाई कति बजेट दिन सफल भएछौँ भनेर मैले सरसर्ती बजेटको ब्रेकडाउन गरेँ। 2 करोड 50 लाख जति बजेट त 12 नम्बर वडामा मात्रै आएछ। यो बाहेक यो भनेको यो हाम्रो वडाबाट र हाम्रो नगरबाट आएको रकम यो भयो भने त्यसपछिका गौरवका योजनाहरू पनि मैले यहाँ सरसर्ती हेरेँ। गौरवका योजना हामीले पेल्काचौरमा के गर्यौँ त भनेर हामीले हेऱ्यौँ र हामीले जाँडखोला पेल्काचौरको जुन सडक हो अब हाम्रो पिच हुने अवस्थामा छ। तपाईँहरूले बुझ्नुभयो, तपाईँहरूले थाहा पाउनुभयो ठेकदार को हुनुहुँदो रहेछ, काम किन ढिलो भएको रहेछ। हामीले सुनेका थियौँ यिनीहरूको कार्यकालमा पिच हामी गर्दैनौँ, किन गर्दैनौँ भने यिनीहरू सफल हुन्छन्, यसो भनेका छन् है भनेर हामीले सुनेका थियौँ। नभन्दै त्यो कुरो प्रमाणित भएको छ। ठेकदार गएर अहिले 5 नम्बर वडाको वडा अध्यक्षको उम्मेदवार हुनुभएको छ र हामीले ठेकदारलाई अस्ति राखेर, यहाँका जनप्रतिनिधिलाई राखेर, यहाँका समितिका साथीहरूलाई राखेर प्रतिबद्धता जाहेर गराएका छौँ। यदि असार मसान्तभित्र त्यो बाटो पिच भएन भने खबरदारी हामीले गरेका छौँ। अघि नै हाम्रो उपमेयरको उम्मेदवारले भन्नुभएको छ, यदि असार मसान्तभित्र यदि यो बाटो पिच भएन भने हामी कालो सूचीमा राख्नेछौँ। जनताहरूलाई यो म कुरा भन्न चाहन्छु।